र हामी दर्शकहरूलाई यहाँ देखाइरहेको छौँ, यो एकदमै हामी पनि यहाँ रिस्क लिएर नै यो बाटो जाँदैछौँ। Team voice of Mirik ground zero. यहाँनिर चिया बगानहरू देखिराख्नु भएको छ। यो चाहिँ हो गोपालको जुन धोबी खोला भन्ने ठाउँ रहेछ। यहाँनिर यो एरियामा चाहिँ केही दिनदेखि यहाँनिर पहिरो गएको छ र यहाँ ठुल्ठुलो चर्किएको छ भन्ने कुरा चाहिँ सुनेको छौँ। र अहिले हाम्रो क्यामेरा पर्सन चाहिँ अनुराग राई खालिङ हुनुहुन्छ र यहाँ हाम्रो अगाडि चाहिँ यहाँ गाउँका क्षेत्रीय नागरिकहरू हुनुहुन्छ जसको घर चाहिँ खतरामा छ। यहाँनिर कमसेकम 10 भन्दा अधिक घरहरू खतराको चपेटमा परेका छन्। र यहाँ हेर्नुहोस्, तपाईँले चिया बगानहरू पनि यहाँ देखिराख्नु भएको छ। हुनसक्छ यो एनी टाइम पनि अहिले यो पहिरो जान सक्छ। यो जुन जति तपाईँहरूले क्यामेरामा देखिराख्नु भएको छ त्योभन्दा चाहिँ एकदमै डेन्जर छ यहाँनिर। यो टोटली माथि यहाँ जति गाउँहरू छ त्यो गाउँहरूभन्दा चाहिँ सिधा मुनि चाहिँ यो चिया बगान रहेको रहेछ र यो चिया बगान चाहिँ थुप्रै जग्गा नै यो चर्किएको छ। यो एनी टाइम कोल्याप्स हुनसक्छ, एनी टाइम झर्नु सक्छ भन्ने कुरा हो रहेछ। ल क्यामेरा पर्सनले यहाँ हामी तपाईँहरूलाई देखाउने अनुरोध गर्न चाहन्छौँ। ल हेर्नुहोस्, यहाँनिर यस्तो डरलाग्दो चर्किएको छ र हामीलाई अलिकति डर पनि लागिरहेको छ यो बाटो हिँड्नु चाहिँ, किनभने यहाँनिर चाहिँ सबै जग्गा मेजर क्र्याक डेभलपमेन्ट भएको छ। यो अहिलेको लागि चाहिँ हामी यो चर्केको तपाईँहरूलाई देखाइरहेको छौँ। र यहाँनिर स्थानीय नागरिकहरू हुनुहुन्छ, यहाँनिर जो यस गाउँघरका दिदीबहिनीहरू हुनुहुन्छ र के भन्न चाहनुहुन्छ तपाईँहरू अहिलेको यो जुन यहाँको अवस्था छ। अब अहिले हेर्नुहोस् दर्शकहरू, यहाँनिर जुन चर्किएको तपाईँहरूले देखिराख्नु भएको छ, यो चर्केको एनी टाइम जान सक्छ। यहाँ हेर्नुहोस्, हामी अहिले यो डेन्जर जोनमा नै छौँ भनेर हामी तपाईँहरूलाई भन्न पनि सक्छौँ, किनभने यहाँनिर चाहिँ चर्किएको रहेछ र यहाँनिर टोटली जमिन दबिएको छ। अब यो कुन समय कति र कस्तो तरिकाले पहिरो जान्छ यो अहिले हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। र यहाँनिर देखाइदिई पनि राख्नु भएको छ र यहाँ एकदमै कच्चा जमिन रहेछ र अलिकति हामीलाई पनि डर पनि लागिरहेछ। र पनि अब हाम्रो यहाँको क्षेत्रीय नागरिकहरूलाई कुनै किसिमको खतरा नहोस्, यो घर गाउँघरहरू सुरक्षित होस्, यहाँ पहिरोहरू गएर यो घटना तल टिङलिङ अथवा यो घैयाबारीको यो कहानी पनि दोहोरिन सक्छ भन्ने यो सम्भावनाहरू हामीले यहाँनिर दिएका छौँ। र दिदी यहाँ अलिकति यता आइदिनुहोस् न, उहाँलाई सोध्नु पर्ने हुन्छ। हाम्रो क्यामेराम्यानले यता अलिकति माथि नै गिलो माटो रहेछ र तपाईँहरूलाई पनि हामी अलिक रिक्वेस्टै गर्छौँ, किनभने यो चाहिँ एनी टाइम कोल्याप्स हुनसक्छ।
यो पुरा गिलो माटो रहेछ।
यहाँ माटो गिलो छ, यता आउनुहोस्, यता आउनुहोस् न यता। र दर्शकहरू यहाँ तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, यहाँनिर तल पनि तपाईँहरूले देख्नु भएको छ। अनि यो चिया बगान यहाँनिर जुन एरिया छ यो एकदमै खतरा रहेछ। यहाँ चाहिँ टिङलिङमा र जुन किसिमले घैयाबारीमा धेरै वर्ष अगाडि पहिरो गएको थियो त्यो दोहोरिन सक्ने सम्भावना चाहिँ हामीले स्पष्ट यहाँ देखेका छौँ। हुन चाहिँ यहाँनिर कम मात्रामा मान्छेहरू आउने गर्छ र त्यति याद गर्नु सक्दैनन्, तर कारण भने यस्तै हुनसक्छ, किनभने यो जुन चिया बगानको भाग छ र यहाँ तल सिधा तल अलिकति हामीलाई पनि जानु र तपाईँलाई यही देखाइरहेको थियो हामीले। यता यो लेफ्ट साइडमा हाम्रो क्यामेरा पर्सनलाई फोकस गरिदिने अनि राइट साइडमा हेर्नुहोस्, यहाँनिर चिया बगानहरू छन्, यहाँनिर यहाँ माथि केही सानो जङ्गलहरू छन्, तर त्यसको सिधा माथि भने घरहरू अवस्थित छन्, एउटा गाउँै छन्। र यहाँनिर दबिएको कारणले गर्दाखेरि माथि घरहरू पहिरोको चपेटमा परिरहेका छन्। यहाँ एउटा घर मात्र होइन, तपाईँले जुन हामीले एउटा केही अगाडि एउटा भिडियो गरेको थियौँ त्यो भिडियोमा पनि स्पष्ट छ यहाँनिर घर चाहिँ कतिको खतरामा जोखिममा छ भनेर। पहिरो झरेर त्यो घर चोट लागेको होइन, केवल यहाँ दबिएको कारणले गर्दाखेरि यो घर खतरामा आएको छ। र यहाँनिर एकजना स्थानीय नागरिक हुनुहुन्छ, यहाँको दिदी हुनुहुन्छ जो गोपालधारा धोबी खोलाको। दिदी, कस्तो समस्याहरू तपाईँले झेलिराख्नु भएको छ? अहिले हामी यहाँ ग्राउन्ड जिरोमा छौँ, एकदमै डेन्जर छ, हामीलाई पनि डर लाग्यो यहाँनिर आउनु। अहिले पानी पनि परिरहेको छ, जताततै चर्किरहेको छ, यहाँ बाटोहरू चर्किरहेको छ, के कस्तो समस्याहरू झेल्नु भएको छ?
अहिले अब यहाँनिर पानी परेर होइन, यसरी राति पनि पानी पर्दैछ, त्यस कारणले गर्दा अब हामीलाई राति सुत्नु पनि डर सरी भइसकिसक्यो। हामी पनि अब यो के भन्छ तल घरदेखि अलिक माथि माथि हाम्रो घर छ नि त, अब तलै लगेपछि त हामीलाई पनि लाने सम्भावना त छ नि त होइन। यहाँ पारि पनि पहिरो गएको छ र उयो माथि सागर सुब्बाको घरलाई पनि तान्नु आँटेको छ, त्यो मुनि पुरै उनीहरूको त त्यो आँगनहरू पनि फाटिसकेको छ। यहाँनिर तपाईँहरूले देख्नुभयो है, जमिन त्यत्रो ढङढङ फाटिरहेको छ र हामीलाई निकै अब अहिले असुविस्ता छ र यहाँ हाम्रो गाउँकोलाई चाहिँ अब सिफ्टेडै दिनुपर्छ भन्ने अब त्यो चाहिँ।
त्यही त, यहाँ माथि यहाँ सिधा माथि उकालो जुन देखिरहेको छ नि, यहाँदेखि कति डिस्टेन्समा घरहरू छ?
हजुर, यहाँदेखि डिस्टेन्स कति भन्नु र हौ, यहीँ माथि त हो, 2-3 मिनटमै पुगिहाल्छौँ।
अब यहाँ जङ्गल छ, चर्किनु त वारपारै चर्केको रहेछ है।
हामी 2-3 मिनटमा पुगिहाल्छौँ नि त्यहाँ त।
चर्केको तपाईँहरूको जुन तपाईँहरूको हेराइमा देखाइमा कति एरिया चर्केको जस्तो लाग्दैछ तपाईँलाई? यहाँनिर अब
चर्किनु त यो डल्लै कमानबारी चर्केर पनि त्यो तल बाटो ल्यान्डस्लाइड त्यो डल्लै बाटै गएको छ नि त।
बाटो पनि यहाँ तल रोड रहेछ है।
बाटो गएको छ। अहिले गाडीहरू हिँड्नु निकै असुविस्ता भइरहेछ। नानीहरू क्या हो, स्टुडेन्टको गाडीहरूदेखि लिएर सबैजनालाई नै असुविस्ता भइरहेछ हौ।
भनेपछि लगभग कतिवटा घरलाई खतरा छ अहिले यो सपोज यो बाइचान्स झऱ्यो भने चाहिँ?
झऱ्यो भने चाहिँ अब गाउँमै नै डर छ नि सबै, किनभने तलकोलाई मात्रै उयो हुँदैन, किनभने लगेपछि त यो सबै नै उयो भएपछि तानेपछि त माथिसम्म नै तान्छ नि त होइन।
घरलाई कि गाउँलाई डर छ के छ?
हाम्रो पनि अब घरहरू यसो हेर्दाखेरि दबेको जस्तो त्यो देख्दैछु। हजुर, त्यो क्या
र अहिले हामी आउने क्रममा यहाँनिर गाउँवासीहरू चाहिँ कता माथितिर जानुभएको छ भनेर होइन, अब सायद यहाँ धेरै हुनुहुन्थ्यो होला न्युजमा बोल्ने पनि है।
यहाँ थुप्रै हुनुहुन्छ कि गाउँमा बोल्नेहरू पनि थुप्रै छ, तर उनीहरू चाहिँ अहिले यही विषयले क्या हो, आज पञ्चायत सरले माथि सेक्रेटरीले बोलाउनु भएको छ कि, त्यही भएर घरको सबै एकजना मेम्बर चाहिँ माथि जानुभएको छ। सबै यही यो के भन्छ सिफ्टेडले गर्दा यो अब कसैले केही यसो उयो हुन्छ कि भनेर त्यही उसमा चाहिँ जानुभएको छ सबैजना। हामीले सिफ्टेड पायो भने त राम्रो नि है सबैभन्दा चाहिँ।
मेन कुरा चाहिँ सिफ्टिङकै छ।